ल
तपाईँ त एकदम नाम चलेको डाक्टर हुँदो रहेछ, जसका पनि बुढीलाई फ्याट्ट फ्याट्टै ब्याउनी बनाउनु हुँदो रहेछ के।
अब यहाँ मिल्दैन, अब सबै यहाँ मेरो बुढी चाहिँ तपाईँ हुनुहुन्छ होइन, भित्र लगेर उपचार गर्नुपर्छ। ए पार्वती,
हेर न बुढा, तिमी डाक्टर भएको त कसैले पत्याउँदै पत्याएन क्यार, कोही उपचार गर्न आउँदैन त अनि।
त्यही त कोही आउँदैन त के भयो?
हजुर डाक्टर साहब नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार, ल बस्नु बस्नु।
ल के कति कामले आउनुभयो, बसौँ त। यता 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 बसाउनु, माटामा नबसाउन। अब त्यो
ठुलै ठुलै समस्या परेर आएको डाक्टर साहब।
होइन, के समस्या परेर तपाईँलाई?
हेर्नु न, हाम्रो त अलिक जटिल समस्या छ कि,
ल अब डाक्टर कहाँ आइसकेपछि त्यस्तो लाज मान्ने कुरै हुँदैन नि, सर्लक्क भन्नु न।
अनि हाम्रो कहाँ मस्के कि तिमी चाहिँ फेरि हाम्रो बिहे भएको 10 वर्ष भइसक्यो, मेरी बुढी त ब्याउँदै ब्याउँदिन त।
ए ब्याउने अहिलेसम्म 10 वर्षसम्म ब्याएको छैन? ओहो ल
तपाईँ त एकदम नाम चलेको डाक्टर हुँदो रहेछ, जसका पनि बुढीलाई फ्याट्ट फ्याट्टै ब्याउनी बनाउनु हुँदो रहेछ के।
अब तपाईँ ठिक ठाउँमा आउनुभएको छ होइन।
अँ
अब मैले चाहिँ अहिलेसम्म लगभग लगभग 316 जना जतिलाई चाहिँ ब्याउने बनाइदिइसकेँ होइन, अब
अँ
उपचार गरेर
उपचार गरेर होइन। अब यो मेरो बुढी पनि 2 वर्षसम्म सुत्केरी नभयो कि ट्याक्कै मैले आफैले उपचार गरेँ, आफैले उपचार गर्ने बित्तिकै ठ्याक्कै भयो कि यो पनि होइन।
हजुर
अब मैले चेक गर्ने बित्तिकै फ्याट कि फ्याट हुन्छ, चिन्तै नगर्नु ल।
ब्याउँछ मेरो बुढी।
स्पेसल किन नहुनु नि ल।
ए ए ल होइन, तपाईँ के खालको डाक्टर हो भने? अब बुढी नब्याएर आएको मैले निधारमा यो लगाएर ब्याउँछ भने?
होइन तपाईँ डाक्टर कि म डाक्टर भने तपाईँलाई सन्तान चाहिएको छैन? चेक गर्नु त निधारतिरबाट नि यहाँतिरबाट नि दिमागबाट नसा जाने होइन सबै कुरोमा। कस्तो यार, अब झन् चाहिँ राम्रोसँग हेरिदिन्छु भनेर लगाइरहेको छु।
छोडिदिनु न, डक्टरलाई गर्न दिनु काम।
मलाई त भरै लागेन भने यो डाक्टरको।
यतिकै 319 जना ब्याउने बनाउँछ त।
ल अब तपाईँको बुढीको समस्या मैले जम्मै हेरिसकेँ होइन।
अँ
अब तपाईँको बुढीलाई चाहिँ लगभग लगभग 10 वर्ष भयो भनेपछि 10 वर्षदेखिकै व्यथा रहेछ। अब भित्र लगेर उपचार गर्नुपर्ने छ होइन। अब यहाँ मिल्दैन, अब सबै यहाँ मेरो बुढी चाहिँ तपाईँ हुनुहुन्छ होइन, भित्र लगेर उपचार गर्नुपर्छ।
जाऊ,
म पनि जाने मिल्छ नि भित्र।
अब कहाँ उपचार गर्ने ठाउँमा डाक्टर उपचार गर्ने ठाउँमा जान मिल्छ त भने? यो तपाईँ पनि कस्तो हुनुहुँदो रहेछ यार, तपाईँलाई बच्चा चाहिएको छ कि छैन?
छोडिदिनु मेरो बच्चा,
होइन अब तपाईँ चाहिँ यहाँ टक्क बस्नु त, पार्वती पनि भित्र नआइजाए उपचार बिग्रिन सक्छ नि फेरि।
म त जानुहुन्छ होला नि।
हुँदैन नि, कहाँ हुनु त नि चुप लाएर बस होइन। अब तपाईँ पनि यहाँ चुप लाएर बस्नु होइन। अब उसलाई चाहिँ म भित्र लगेर छुट्टै किसिमको उपचार छ, उपचार गर्छु है त। ल तपाईँहरू चिन्ता नगर्नु, बच्चा म कहाँ आइसकेपछि 100% हुन्छ भने कतिजना उहाँ खुसी भएर गइछन्।
चिन्ता नगर्नु।
अहिले उपचार गर्ने बित्तिकै यी त खुसी हुन्छन्
मलाई यो डाक्टरको नियतमा ठिक लागेन है।
होइन होइन, ठिकै होला, जाउँ न।
अँ मलाई यो डाक्टरको नियत त पटक्कै।
होइन। यहाँ बच्चा चाहिएको छैन भन्नु है।
बस्नु बाबु, ल
अब बच्चा चाहिए भए बस्नु, म हेरेँ।
जाउँ डाक्टर। चाहिएको छ नि डाक्टर साहब मलाई त।
ल जाउँ ल जाउँ।
अनि मलाई मेरो बच्चा हुन्छ कि कसको बच्चा के थाहा भयो?
जुम्ल्या नगरौँ न बा, जुम्ल्या पनि हुनसक्छ।
आधा घन्टापछि।
खै त कतिखेर आउँछु न भित्र गएको पनि। ए आउनु भयो।
ल अब तपाईँको श्रीमतीलाई चाहिँ होइन मैले टक्क लाएर राम्रोसँग उपचार गरिरहेको छु। लगभग लगभग यी पनि धेरै खुसी भइन् कि उपचार गर्ने तरिकै मन पर्यो अरे। अनि
मलाई त बुढा जुम्ल्या होइन तिमीले हुन्छ जस्तो लाग्यो डाक्टर बनाएको त।
ल त्यस्तो उपचार गरिदिएको छु मैले होइन। अब लगभग लगभग यही मात्राले काम गर्छ, काम गरेन भने एकपल्ट फेरि ल्याउनु नि।
अनि पेटमा मेरै बच्चा हुन्छ नि।
अब उपचार गरेपछि अब तपाईँकै बच्चा त हुन्छ नि। अब बेलुका गएर चाहिँ सँगै सुत्नु नि बुढाबुढी।
डाक्टर यतै बस्नु आउँदैन?
अब यतै बस्न त अलि मिल्दैन,
कति मस्के कि फेरि। अनि भरे अनुहार मिलेन भने त म यहीँ ल्याएर छोडिदिन्छु नि फेरि।
अब मिल्छ ठ्याक्कै तपाईँको जस्तै नाक भएको जन्मिन्छ, चिन्ता नगर्नु ल। अहिलेलाई चाहिँ जानु।
होइन, पैसा लिनु पर्दैन।
अब यी साह्रै मजा गरेर छन् होइन, अब यिनीहरूलाई एकपल्टलाई पैसा छोडिदिउँ बुढी। ल जानु जानु तपाईँहरू, अब भएन भने चाहिँ एकपल्ट फेरि आऊ है।
आउँछु भरे त, भोलि आउँछु म।
ल ल म मजाको छु, ल जाऊ ल, लिएर जानु ल।
जाउँ बुढा।
मलाई त यो डाक्टरको नियतमा मलाई त।
ए ठिक छ हौ नि यहाँ कति राम्रो छ जुम्ले।
ल जानु जानु जानु, जुम्ल्या बच्चा हुन्छ।